पछिल्लो 24 घण्टामा नेपालमा 3651 जनामा कोरोना संक्रमण पुष्टि, थप 22 जनाको मृत्यु। काङ्ग्रेस महाधिवेशन सर्ने भएपछि सभापति देउबालाई पार्टीलाई भिख माग्ने अवस्थामा पुर्याएको वरिष्ठ नेता पौडेलले लगाए आरोप। भूमि सम्बन्धी आयोग खारेजको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। विभिन्न ठाउँमा विरोध प्रदर्शन। आफ्नै छोरी बलात्कार गरेको आरोपमा बाबु र काका पक्राउ। जबरजस्ती करणी मुद्दा चलाई थप अनुसन्धान अगाडि बढाइँदै। प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमानको शानदार रिइन्ट्री। अब पुनः लोड सेडिङको अन्त्य हुने। कक्षा 12 को वार्षिक परीक्षा पटक पटक सर्दा अभिभावकलाई चिन्ता, विद्यार्थीमा निराशा तथा शैक्षिक क्यालेन्डर बिग्रने खतरा। अफगानिस्तानमा एकै दिन सुरक्षा कारबाहीमा परी 570 जना तालिबान लडाकुको मृत्यु। सबै तहका कर्मचारीहरूका नयाँ तलबमान मन्त्री परिषदको बैठकबाट स्वीकृत। नयाँ तलबमान यही साउन 1 गतेबाट लागू हुने। तराई मधेस द्रुत राजमार्ग अन्तर्गतको खोकना बुङमतीको सडक मुआब्जा विवाद छिट्टै समाधान गर्ने उपसमितिको आश्वासन। र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुगे नर्विक अस्पतालमा। अस्पताल पुगेर केसीसँग भेटघाट गरे। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 10,445 जनाको PCR परीक्षणबाट 2,609 जनामा र 6,149 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1,042 जनामा गरी जम्मा 3,651 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,18,528 जनाभन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1,784 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म कुल संक्रमित मध्ये 6,71,083 जना कोरोना संक्रमित बिरामी निको भइसकेका छन्। हालसम्म देशभरमा 33,288 जना सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 10,115 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसको भदौमा तोकिएको महाधिवेशन सर्ने पक्का भएको छ। महाधिवेशन सर्ने भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवा विरुद्ध आक्रामक बन्दै गएका छन्। पौडेलले सोमबार बिहानै फेसबुकमा देउवामाथि पार्टीलाई भिख माग्ने अवस्थामा पुर्याएको आरोप लगाएका थिए। यसअघि पनि भदौ 23 गतेपछि देउबा काङ्ग्रेस सभापति नरहने टिप्पणी गर्दै आएका पौडेलले 23 गतेपछि आफूले पनि देउबालाई सभापति नमान्ने चेतावनी समेत दिएका थिए। देउबाप्रति एकपछि अर्को आक्रामक अभिव्यक्ति दिँदै आएका पौडेलले सोमबार जिल्ला सभापतिहरूको भेला समेत आह्वान गरेका थिए। भेलामा 35 जिल्लाका जिल्ला सभापतिहरू प्रत्यक्ष रूपमा उपस्थित भएका थिए भने 12 जना भर्चुअल माध्यमबाट सहभागी बनेका थिए। भेलामा जिल्ला सभापतिहरूसँग परामर्श गरेपछि पौडेलले सोमबार साँझ केन्द्रीय सदस्यहरूको भेला बोलाई आगामी भदौ 23 पछाडिको कदमहरूको बारेमा छलफल समेत गरेका थिए। साथै बैठकमा पौडेलले भदौ 23 पछि संविधान अनुसार पनि पार्टीको कार्यकारिणी लगायत 13औं महाधिवेशनबाट निर्वाचित कमिटी स्वतः नरहने समेत बताएका थिए भने देउबाका कारण पार्टी निकै कमजोर अवस्थामा पुगेको समेत आरोप लगाएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्वोच्च अदालतले भूमि सम्बन्धी आयोग खारेजीको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सोमबार न्यायाधीश ईश्वरी प्रसाद खतिवड़ाको एकल इजलासले छलफलका लागि दुवै पक्षलाई भदौ 1 गते बोलाएको छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले गत साता देवी गेवाली अध्यक्ष रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेपछि गेवालीले सर्वोच्चमा रिट दायर गरेका थिए भने देउबा सरकारको उक्त निर्णयको विरोधमा देशभर एमाले निकट किसान तथा श्रमिक सङ्गठनहरू आन्दोलित बनेका थिए भने ठाउँ ठाउँमा हालसम्म पनि विरोध प्रदर्शन भइरहेको छ। यद्यपि भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि आफूहरूले गृह कार्य गरिरहेको भन्दै गृहमन्त्री बालकृष्ण खानले यसअघि नै प्रतिबद्धता समेत व्यक्त गरिसकेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। गोर्खामा आफ्नै छोरीलाई पटक पटक बलात्कार गर्ने बाबु र काकालाई पक्राउ गरिएको छ। गोर्खाको पालुङटार नगरपालिका 8 की 11 वर्षीय बालिकालाई आफ्नै बुबा र काकाले बारम्बार बलात्कार गरी गम्भीर बिरामी बनाएको बालिकाको उजुरीपछि प्रहरीले बाबु र काकालाई पक्राउ गरेको हो। पटक पटक बलात्कारको शिकार बनेपछि पाठ्यघरको बिरामी बनेकी बालिका असार 27 गते थापाथली अस्पतालमा उपचारका लागि जाँदाखेरि आफ्नो फुपू समक्ष आफूलाई बाबु र काकालाई बारम्बार बलात्कार गर्दा बिरामी भएको बताएपछि प्रहरीसम्म उजुरी आइपुगेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी प्रकाश दाहालले जानकारी दिएका छन्। श्रीमतीले दोस्रो बिहे गराई गएपछि एक्लिएका बाबुले आफूलाई घरभित्रै बारम्बार जबरजस्ती करणी गर्ने गरेको उपचारका क्रममा बालिकाले फुपूलाई बताएकी थिइन् भने काकाले समेत गत कार्तिक महिनामा आफूलाई बलात्कार गरेको बालिकाले बताएकी थिइन्। छोरीलाई बलात्कार गरेको आरोपमा फुपूले आफ्ना दाजु र भाइ दुवैजना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएपछि घटना बाहिरिएको डीएसपी दाहालले जानकारी दिएका छन् भने आरोपितलाई पक्राउ गरी जबरजस्ती करणी गरेको शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङको पुनः इन्ट्री हुने भएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष प्राधिकरणको खुद नाफामा समेत ठूलो गिरावट आएपछि सरकार परिवर्तनसँगै प्राधिकरणका प्रमुख कार्यकारिणीमा कुलमान आउने चर्चा बढेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाललाई प्राधिकरणको प्रमुखमा उज्यालो नेपालको नायक कुलमानलाई नियुक्ति गर्न निर्देशन दिएसँगै प्राधिकरणमा कुलमानको रिइन्ट्रीको चर्चा चलेको थियो। हिजो बसेको मन्त्री परिषद बैठकमा ऊर्जा मन्त्री भुसालले प्राधिकरणको प्रमुखमा घिसिङलाई नियुक्तिको प्रस्ताव अगाडि बढाएसँगै कुलमान प्राधिकरणमा ब्याक हुने पक्का भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोरोना महामारीको कारण देखाई कक्षा 12 को वार्षिक परीक्षा पटक पटक सर्दै जाँदा एकातिर विद्यार्थी र अभिभावकलाई चिन्ता बढेको छ भने अर्कोतिर शैक्षिक सत्रको क्यालेन्डर नै खलबलिने भएको छ। शैक्षिक क्यालेन्डर अनुसार वैशाख महिनामै परीक्षा सम्पन्न भइसक्नुपर्ने भए तापनि वैशाखदेखि सुरु भएको कोरोनाको दोस्रो लहरका कारण जेठमा सरेको कक्षा 12 को परीक्षा अहिलेसम्म पनि सञ्चालन हुन सकेको छैन। हाल आएर परीक्षा झनै अनिश्चित बन्न पुगेको छ। जेठ 26बाट सरेर साउन 31मा पुगेको कक्षा 12 को वार्षिक परीक्षा राष्ट्रिय परीक्षा बोर्डको शनिबारको बैठकले परीक्षा स्थगित गरेसँगै परीक्षा अनिश्चित बनेको हो। यसरी परीक्षा अनिश्चित बन्दै जाँदा अभिभावकलाई आफ्नो बालबालिकाको भविष्यको चिन्ता बढ्न थालेको छ भने विद्यार्थीमा निराशा छाएको छ। यद्यपि राष्ट्रिय परीक्षा बोर्डले भने परीक्षा सञ्चालन हुनुभन्दा 15 दिन अगावै सूचना दिएर जानकारी गराउने समेत जानकारी दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अफगानिस्तानमा सुरक्षा कारबाहीमा परेर एकै दिन थप 570 जना विद्रोही लडाकुहरूको मृत्यु भएको छ। रक्षा मन्त्रालयले पछिल्लो 24 घण्टामा भएको घटनामा परी प्रतिबन्धित तालिबान लडाकुहरू मारिएको सोमबार जानकारी दिएका छन्। घटनामा परी अरू 161 जना घाइते भएको सरकारी अधिकारीहरूले जनाएका छन्। देशका नन्दगहारा, खोस्ट, लोगार, पक्टिया, कन्दहार, हेरात, फराह, जोबजान, सङ्गाम लगायतका ठाउँहरूमा भएको घटनामा उक्त लडाकुहरू मारिएको बताएको छ। अमेरिकाले अफगानिस्तानबाट अमेरिकी सेना हटाएपछि अफगानिस्तानमा हिंसात्मक गतिविधि बढेको हो। अफगानिस्तानमा तालिबान लडाकुको विभिन्न प्रान्तीय राजधानी कब्जामा लिन थालेपछि हिंसात्मक घटना धेरै हुन थालेको बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले सबै कर्मचारीका लागि तलबमान स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नयाँ तलबमान स्वीकृत गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा वृद्धि भएको नयाँ तलबमान यही साउन 1 गतेदेखि लागू हुने गरी स्वीकृत गरेको हो। बैठकले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीहरूका लागि नयाँ तलबमान स्वीकृत गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। तराई मधेस द्रुत राजमार्ग अन्तर्गत देखिएको जग्गाको मुआवजा सम्बन्धी विवाद छिट्टै समाधान गरिदिने आश्वासन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको उपसमितिले सोमबार सो आयोजनाको खोकना बुङमती क्षेत्रको स्थलगत अनुगमन गरेपछि त्यहाँ देखिएको जग्गाको मुआवजा सम्बन्धी विवाद छिट्टै समाधान गरिदिने आश्वासन दिएको हो। समितिका सदस्य गणेश कुमार पहाडीले स्थानीय जनप्रतिनिधि, सरोकारवाला निकाय र समस्या समाधानका लागि सरकारले गठन गरेको समितिसँग पनि छलफल गरी सो क्षेत्रको जग्गाको मुआवजा सम्बन्धी विवाद समाधान गर्ने योजना रहेको पहाडीले जानकारी दिएका छन्। साथै पहाडीले सो आयोजनाको काम समयमै सक्ने गरी विद्यमान विवाद समाधान गर्न समितिले उपसमिति गठन गरेको पनि जानकारी गराएका छन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नर्विक अस्पताल पुगेका छन्। माओवादी नेता कृष्ण केसीको स्वास्थ्य अवस्था बुझ्न प्रचण्ड छोरी गङ्गा दाहाल सहित अस्पताल पुगेका हुन्। प्रचण्डले अस्पतालमा पुगी केसीको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूसँग समेत कुराकानी गरेका थिए भने नेता केसीसँग समेत कुराकानी गरेपछि करिब 15 मिनेटपछि अस्पतालबाट बाहिरिएको खबर स्रोतले जानकारी दिएको छ। नेता केसीको घाँटीमा घाउ देखिएपछि यही साउन 20 गते नर्विक अस्पतालमा भर्ना गरिएको थियो भने उपचारका क्रममा छातीमा समेत सामान्य समस्या देखिएको थियो। हाल अवस्था सामान्य रहे तापनि केसीमा कोभिडको समेत लक्षण देखिएपछि सोमबार नै केसीको PCR परीक्षणको लागि स्वाब सङ्कलन गरी पठाइएको छ भने रिपोर्ट आउन भने बाँकी रहेको छ। हवस् त आदरणीय दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ, तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।